नमस्कार, अक्षर यात्राको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। आज हामी साहित्यकार नवीन अभिलाषीसँग उहाँको साहित्यिक जीवन कृतिका बारेमा कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा, नमस्ते।
नमस्ते नमस्ते भावनाजी, ठिक छ,
हजुर, आरामै हुनुहुन्छ? सर्वप्रथम त तपाईँलाई यो तपाईँको कथा सङ्ग्रह दहाडको लागि धेरै धेरै शुभकामना।
धन्यवाद धन्यवाद।
हजुर, कस्तो कथा सङ्ग्रह यो हिजो मात्र आएको छ बजारमा?
हो, यो बजारमा केही समय अगाडि नै पुगेको हो। पाठकहरूले औपचारिक रूपमा चाहिँ हिजो वैशाख 12 गते हामी चाहिँ प्रज्ञा प्रतिष्ठानको एउटा हल, सिद्धिचरण हलमा एउटा सुन्दर कार्यक्रम गरेर औपचारिक रूपमा यसको लोकार्पण गरेका छौँ।
औपचारिक रूपमा चाहिँ हजुर
त्यसमा आउनुहुने पाठकहरूले, सहभागीहरूले यसलाई पढ्न सुरु गरिसक्नु भएको छ। यद्यपि यसभन्दा अगाडि पनि देशका विभिन्न ठाउँहरूमा पुगिसकेको छ। प्रारम्भिक प्रतिक्रिया छ, राम्रो छ प्रतिक्रिया, म उत्साहित छु, किनभने आख्यानको क्षेत्रमा, कथाको क्षेत्रमा म अत्यन्तै नयाँ हुँ। यद्यपि यसभन्दा अगाडि एक दुईवटा कथाहरू, फुटकर कथाहरू मैले पाठकहरूको माझमा छोडेको थिएँ। राम्रो छ अहिलेसम्म। यसमा चाहिँ 12वटा कथाहरू छन् र ती कथाहरू नेपाली समाजका अत्यन्तै निम्न तहको जिन्दगी बाँच्ने पात्रहरूको कथा हो र त्यो कथामा चाहिँ आँसु छ बढी, रोदन छ, चित्कारहरू छ, ती पात्रहरू चिच्याउँछन्, रुन्छन्, कराउँछन्। नेपाली समाजमा जति दुःख छ त्यो दुःखहरू बाँच्नकै लागि जन्मिएका पात्रहरू जस्ता लाग्छन्। त्यसकारणले यो दुःखको कथाहरू हो र त्यो दुख्दा दुख्दै ती पात्रहरू जुन चिच्याउने परिदृश्य बन्छ, त्यो परिदृश्यलाई चाहिँ टप्प समातेर मैले दहाड भन्ने नाम राखेँ। दहाडको अर्थ एक प्रकारको आँसु र एउटा चिच्याहाट, चिच्याउनु होइन, आँसुसहित चिच्याउनुलाई दहाड भनिँदो रहेछ।
चिच्याउनु।
राम्रो छ प्रतिक्रिया भावनाजी।
तपाईँका अघिल्ला कविताहरूमा, तपाईँ कविताबाट आउनुभएको कविता सङ्ग्रहहरूमा पनि समाजसँग धेरै गुनासा अनि समाजप्रति निराशा पनि छ, आक्रोश पनि छ। तपाईँलाई यति धेरै समाजप्रति गुनासो गर्ने वातावरण चाहिँ कसरी बन्यो?
यसको लामो कथाहरू हुन जान्छ होला, तर म तपाईँलाई संक्षिप्त रूपमा के भन्छु भने साहित्य लेखन आफैमा एउटा असन्तुष्टिको फेहरिस्त हो। समाज कहिले पनि ठिकठाकसँग चल्दैन, त्यसलाई पटक पटक बनाइराख्नुपर्छ, पटक पटक सुधार गरिराख्नुपर्छ। समाजको चरित्र कस्तो हुन्छ भने त्यसले चाहिँ यथास्थितिलाई समातेर राखिराख्न चाहँदो रहेछ। तर समाजका केही मान्छेहरू हुन्छन् जुन मान्छेहरूले त्यो समाजलाई यथास्थानबाट टप्प टिपेर अगाडि बढाउनुपर्छ, अग्रगमनको बाटोमा जानुपर्छ भनेर विचार दिन्छन्। त्यो विचार चाहिँ दर्शनले दिन्छ, साहित्यले दिन्छ, होइन, मान्छेका विभिन्न अभियानहरूले दिन्छन्, मान्छेको मस्तिष्कहरूमा ती कुराहरू खेल्छन् र तिनै मस्तिष्कहरूमा खेलेका कुराहरू कतिपय फ्याक्ट बनेर आउँछन्, कतिपय फिक्सन बनेर आउँछन्। यो चाहिँ फिक्सन बनेर आएको हो। तपाईँले भन्नुभयो मेरो कथाको थोरै पृष्ठभूमि जोड्नुभयो। स्वाभाविक रूपमा नेपाली समाजमा साहित्य भनेको मूलतः एउटा प्रतिपक्षमा रहेर गरिने एउटा क्रियाकलाप हो। समाज, त्यसको समाजको चरित्र, राज्य, सत्ता, होइन, शक्तिको जुन एउटा केन्द्र छ, त्यो शक्तिको केन्द्रले सधैँभरि ठिक गर्छ भन्ने हुँदैन। उसले पनि राम्रै गर्न खोजिराखेको हुन्छ, तर उसले कतै कतै पाइलाहरू बिराउन थाल्यो, लरबराउन थाल्यो भने उसलाई सधैँ झकझक्याउने र उसलाई सही ट्र्याकमा ल्याउने यस्ता क्रियाकलापहरू हुन् जो चाहिँ साहित्य हुन्, सङ्गीत हुन्, पत्रकारिताहरू हुन्। र मूलतः म यी विषयहरूमा चाहिँ काम गर्ने, चिन्तन गर्न चाहने, पढ्न चाहने, विभिन्न मुभमेन्टहरूमा चाहिँ सहभागी हुन चाहने मान्छे भएको हुनाले यी कुराहरू स्वाभाविक रूपमा आएको छ होला। र अर्को कुरा मैले तपाईँलाई छुटाउनु हुन्न जस्तो लाग्छ, नेपाली समाज विभिन्न तहहरूमा विभाजित छ, विभिन्न वर्गहरूले विभक्त छ। सम्भवतः नेपाली समाजको सबैभन्दा तल्लो तहमा बसेर म जन्मिएँ, म हुर्किएँ, त्यहाँ मैले जे भोगेँ, जे महसुस गरेँ, जे अनुभूति गरेँ, त्यो अत्यन्तै कारुणिक थियो, त्यो अत्यन्तै विभेदपूर्ण थियो र त्यहाँबाट माथि निस्किनको लागि आम मानिसहरूभन्दा म जस्ता व्यक्तिहरूले अलिकति बढी प्रयत्न गर्नु पर्यो। यहाँ तपाईँसँग सजिलै रूपमा म फेस टु फेस उभिँदाखेरि पनि मसँग त्यो पृष्ठभूमि जहिले पनि आउँछ, आउनुपर्छ भन्ने चाहिँ महसुस गर्छु। त्यस कारणले मेरो आफ्नो सामुदायिक संरचना, मैले भोगिराखेका महसुसका कुराहरू, अनुभूतिका कुराहरू र मैले पछिल्लो समयमा विकास गरेको अवधारणा, विचारका विषयहरू मैले कहाँ पोख्ने भन्दाखेरि कवितामा पोख्ने, मैले कथामा पोख्ने र पाठकहरूलाई सुनाउने, यो समाज बनाउने अभियान हो। म त्यसमा चाहिँ सहभागी भएँ। कहिलेकाहीँ म अलि चर्को सुनिनुको कारण त्यस्तो हो जस्तो लाग्छ मलाई चाहिँ।
अनि यो कवितामा अनि कथामा, निबन्धमा लेखिरहनु भएको छ, आक्रोश अघि हामीले भनिरह्यौँ, आक्रोश पनि पोखिरहनु भएको छ, त्यो जायज पनि छ होइन? लेख्नलाई चाहिँ कुनमा सजिलो, आफ्नो पीडाहरू व्यक्त गर्न, आफ्नो अनुभूतिहरू ठ्याक्कै भन्दाखेरि ठ्याक्कै अरूले बुझ्ने चाहिँ के हो?
कस्तो लाग्थ्यो भने भावना चाहिँ, योभन्दा अगाडि म चाहिँ गजल लेख्थेँ। गजल लेख्दाखेरि हुन त मैले यो धेरै ठाउँ भनेको छु, गजल लेख्दाखेरि मलाई जिन्दगीभरि गजल लेखेर मात्र पुग्छ होला जस्तो लाग्थ्यो कि, किनभने मसँग त्यही किसिमको मस्तिष्क थियो, त्यही किसिमको विचारहरू थिए होइन, त्यही किसिमको भावनाहरू थिए। तर अलिकति पढ्दै जाँदा, बुझ्दै जाँदा, समाजका गहिराइहरूमा अझ पुग्दै जाँदाखेरि गजलले मात्र मलाई नपुग्ने भयो, म कवितामा हाम फालेँ। अनि त्यसपछि कविताले मलाई चाहिँ जीवनमा पूर्ण बनाउँछ र म जीवनभर कविता मात्र लेख्छु भन्ने लाग्थ्यो, तर त्यो होइन रहेछ। जब मैले विकास गरेको अवधारणागत सन्दर्भहरू थिए, विषयहरू थिए, त्यो विचारहरू भन्नको लागि कविताले मात्रै पुगेन, मलाई पात्रहरू चाहियो होइन, मलाई विभिन्न किसिमका पात्रहरू चाहियो, विभिन्न किसिमका कथाहरू मार्फत मलाई भन्नुपर्ने भयो। त्यसपछि मैले चाहिँ कथाको खोजेँ। मलाई सम्भवतः अब कथा लेखिसकेपछि मलाई लाग्छ धेरैले अब तपाईँ चाहिँ उपन्यासतिर जानुपर्छ भनेर भनेका छन् र कहिलेकाहीँ चाहिँ यो बजारले पनि तान्दो रहेछ। सम्भवतः यसपछि मैले उपन्यासमा काम गर्छु होला।
तपाईँले गर्नुभएको अब गुनासो चाहिँ समाजले कतिको सुन्यो? गुनासो त गरिरहनु भएको छ, समाजलाई, समाजसँगै गुनासो हो होइन, समाजको संरचनासँग पनि गुनासो हो, कतिको सुनियो जस्तो लागिरहेछ त?
समाजको चरित्र कस्तो हुन्छ भने त्यो एउटा गैँडाको छाला जस्तो हुन्छ, त्यसलाई बारम्बार कोट्याइरहनुपर्छ, त्यसलाई अनुभूति गराइरहनुपर्छ। र पछिल्लो समयमा लेखनको जुन एउटा ताकत छ, त्यो ताकत विश्वव्यापी रूपमा चाहिँ धराशायी भयो, कमजोर हुँदै गयो भनेर होइन, पछिल्लो समयमा अझ पत्रकारिताकै जुन एउटा शक्ति थियो त्यो शक्ति कमजोर हुँदै गयो भनेर चाहिँ बहस हुने गरेको छ। यो बेला बेलामा यस्तो हुन सक्छ। कहिलेकाहीँ समाज प्रतिगमनको बाटोमा लागिरहेको जस्तो, समाज चाहिँ पछाडि पछाडि धकेलिन पुगे जस्तो, अझ हामीले राम्रो भनेको साहित्य, राम्रो भनेको पत्रकारिता अथवा राम्रो भनेको सङ्गीत पनि त्यो पछाडि पुगे जस्तो होइन, त्यस्तो देखिन्छ। तर अब के कुरामा हामी ढुक्क हुनुपर्छ भने यो समाज बनाउने कुरा हो, मान्छे बस्न लायक बनाउने समाज हो, अथवा आजभोलिको समाजमा, आजभोलिको समयमा मान्छे मात्रै बस्ने होइन। यो समाज चाहिँ प्राकृतिक रूपमा पनि एउटा किरा फट्याङ्ग्राको जुन अस्तित्व छ त्यो उसको अस्तित्वलाई पनि मान्छेले अब स्वीकार गर्नुपर्छ भन्ने कुराको त्यो अब थुप्रो थुप्रो बहस भएको छ।
स्वीकार्नुपर्छ,
हामीले नेपालमा अत्यन्तै सामान्य स्तरबाट त्यो बहस चाहिँ सुरु गरेका छौँ र त्यो चाहिँ कथाहरूमा, कविताहरूमा आइरहेको छ। अहिले पर्यावरणीय साहित्यको कुराहरू निकै चर्चामा छ होइन, पृथ्वी जोगाउने अभियानका कुराहरू छन्, यी यस्तो कुराहरू छ। त्यस कारणले समाज, मैले अगाडि पनि भने, समाज अत्यन्तै यथास्थितिमा बसिरहन चाहने, सुस्त हुने त्यसको चरित्र हुन्छ, तर त्यसलाई चाहिँ चलायमान बनाउने भन्ने कुरा चाहिँ, झकझकाउने भन्ने कुरा चाहिँ समाजका तिनै चिन्तकहरू, लेखकहरू होइन, जसले बोल्छन्, जो चाहिँ चलमलाउँछन्, जसको मस्तिष्क चाहिँ जागरणले युक्त छ, तिनी व्यक्तिहरूले नै समाजलाई चलायमान बनाउने हो र त्यसमा तपाईँ हामीहरू नै सक्रिय छौँ।
झकझकाउनुपर्छ। अघि तपाईँले अवधारणाको हामीले विकास गरेको अथवा मैले विकास गरेको अवधारणा भन्नुभयो, कस्तो खालको अवधारणा?
यो यसलाई साहित्यबाट सन्दर्भसँग जोडेर हेरौँ र मेरो भर्खरै प्रकाशित कथा सङ्ग्रह दहाडसँग जोडेर हेरौँ। यो दहाड 12वटा कथाहरूको सङ्ग्रह हो र यो 12वटा कथा नेपालको पञ्चायतकालीन समयमा आधारित कथाहरू हुन्। मूलतः 2000 विक्रमसम्म 2000 देखि 2046-47 सालसम्मको जुन एउटा समय छ, त्यो समयमा त्यति बेलाका मानिसहरूले, त्यति बेलाका अत्यन्तै भुइँ मानिसहरूले कस्तो प्रकारको दुःखहरू बाँचेर आइपुगे भन्ने कुराको यसमा जीवन्त रूपमा र सामाजिक यथार्थवादी विचारधारालाई समातेर मैले लेखेको कथाहरू हुन् यिनीहरू। र मैले तपाईँलाई के भन्न चाहन्छु भने मेरा कथाहरूमा अथवा मेरो लेखनमा भनौँ न, ती पात्रहरूको चाहिँ जसले विद्रोह गर्न सक्दैनन्, जसलाई विद्रोह भन्ने नै थाहा छैन कि उनीहरूले अधिकार माग्दैनन्, किनभने उनीहरूलाई अधिकार के हो भन्ने नै थाहा छैन, होइन।
थाहा छैन। हजुर,
एउटा राप्तीको नदी किनारमा पुर्खौँदेखि डुङ्गा चलाउने अत्यन्तै निरक्षर, अत्यन्तै गरिब निमुखा व्यक्तिले आफ्नो जीवनलाई ओरको किनारदेखि परको किनारसम्म र परको किनारदेखि ओरको किनारसम्म उसको संसार त्यही हो र त्योभन्दा बाहिरको संसार उसले देखेन। उसले न अधिकारको कुरा गर्न सक्छ, न विद्रोहको कुरा गर्न सक्छ, न उसले असन्तुष्टिको कुरा गर्न सक्छ। ऊ मात्र जिन्दगी बाँच्न अभिशप्त छ, ऊ बाध्यात्मक रूपले जीवन बाँचेको छ र उसले म जीवन बाँचेको छु कि बाँचेको छैन भन्ने कुरा पनि महसुस गर्दैन। ती पात्रहरूकै कथा यसमा लेखिएको छ। पञ्चायतकालीन स्थितिमा महिलाहरूको अवस्था के थियो, अझ त्यसमा पनि श्रीमान गुमाएको एकल महिलाको स्थिति के थियो होला,
दलित महिलाको,
दलित महिलाको स्थिति के थियो होला, होइन, अझ दलितहरूको स्थिति के थियो होला, होइन, तराई मधेसमा रहेका मुस्लिमहरूको कथा, मुस्लिमभित्र पनि अझ विभिन्न वर्गहरू छन्, मुस्लिमभित्रको दलित समुदाय भनौँ न, होइन, अत्यन्तै तल्लो तहमा रहेका समुदायहरू, त्यहाँका व्यक्तिहरू कसरी बाँचे होलान्, तिनै कुराहरूको चाहिँ यो सम्पूर्ण कथाहरू हो।
दलितहरू त्यही त, मुस्लिम
त्यसकारणले हामीले हुन त हामी अहिले लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा छौँ, लोकतन्त्रको उन्नत व्यवस्था हो यो भनेर हामीले भनिरहेका छौँ। तर मलाई कहिलेकाहीँ लाग्छ र म भन्ने गरेको छु, म चाहिँ 2047-48 सालतिर जन्मिएँ। म जन्मिने बेलामा पञ्चायतकाल सिद्धिसकेको थियो, तर मैले जुन किसिम बाँचेर हुर्किनु पर्यो त्यो हुर्काई 2062-63 सालसम्म पनि पञ्चायतकाल थियो। मैले मेरो अनुभूतिले त्यो भन्दछ हो छ नि, होइन।
विभेदको हिसाबले हेर्ने भने त आज पनि छ नि, होइन?
राजधानी जस्तो अत्यन्तै सुन्दर अग्ला अग्ला घरहरूले बनेको, ठुला ठुला विश्वविद्यालयहरूले सजिएको, ठुला ठुला सडकहरूले सुसज्जित यति राम्रो सुन्दर सहरमा मान्छेले मान्छेलाई मान्छेको व्यवहार जब गर्दैन त्यसपछि के हुन्छ? त्यो पञ्चायतकालीन धङधङीमा छैनौँ हामी भन्ने त्यो मेरो एउटा तर्क हो र यो तर्क धेरै हदसम्म चाहिँ वास्तविक हो र यिनै कुराहरू छन् र यो कथामा। र मैले यसमा अन्तिममा पनि त्यही कुराहरू भनेको छु जो मैले अहिले तपाईँलाई भने कि हाम्रा पात्रहरू, मैले जुन पात्रहरू उठाएँ ती पात्रहरू इतिहासको गर्तमा, इतिहासको खाडलमा कतै पुरिएका पात्र त हुन्, तर ती पात्रहरू के आजका होइनन् कि यी पात्रहरू आज हामीले यहाँ देखिराखेका छैनौँ? देखिराखेका छौँ नि त, हो तिनै पात्रहरू हो भनेर मैले पाठकहरूलाई पनि सम्बोधन गरेर मैले त्यहाँ भनेको छु। त्यसकारणले अवधारणागत विचारको कुरा, प्रगतिको कुराहरू तपाईँले मलाई सोध्नु भएको थियो, ठिक त्यही नै हो। आजको मानिसले आफू मात्रै बाँच्ने होइन कि आजको वर्तमान मात्रै सजाउने होइन, भविष्यको परिकल्पना गर्ने मात्रै होइन, इतिहासमा कतै गलत भएको थियो कि थिएन र त्यसलाई पुनर्परिभाषित गर्ने, पुनर्मूल्याङ्कन गर्ने, पुनर्लेखन गर्ने जिम्मेवारी पनि आजका मानिसहरूको हो, हैन। त्यसकारणले हिजोको इतिहास सच्याउने, आजको वर्तमानलाई चाहिँ सुन्दर बनाउने, सजाउने र भोलिको सपना देख्ने सम्पूर्ण जिम्मेवारी आजका मानिसहरूको छ। अधिकतम रूपमा कोसिस गर्ने हो। मैले गरेको पूर्ण हुन्छ भन्ने कुरा कुनै ग्यारेन्टी छैन, तर अधिकतम रूपमा कोसिस गर्ने हो।
प्रयास।
मैले त्यही कोसिस गरेको छु।
यो सामाजिक संरचनाले त धेरैलाई पिरोलेको छ नि, त्यस्तो केही नमिठा घटनाहरू
जरुर छन्, त्यो त कति छन् कति छन् नि, होइन।
छन्? हजुर,
जस्तो म तपाईँलाई जानकारी गराउँछु, मेरो जन्म प्राविधिक हिसाबले म दाङमा जन्मिएँ, होइन, भित्री मधेस पर्छ त्यो, तर म हुर्किएँ। मेरो बाल्यकाल अधिकतम रूपमा मेरो बाल्यकाल चाहिँ प्युठानको बिजुलीकोटमा जन्म भएको हो। त्यो अत्यन्तै टिपिकल नेपाली पहाडी समुदाय, पहाडी क्षेत्र थियो। माथि कोट थियो, होइन, कोटमा ऐतिहासिक त्यहाँ दरबार छ, त्यहाँ त्यो ऐतिहासिक दरबार चाहिँ बिजुलीकोट त्यहाँ मन्दिर छ, होइन। त्यसपछि तल क्षेत्री बाहुनहरूको सेता घरहरू छन्, त्यसपछि तल दमाई कामी सार्कीहरूको बस्ती छ, त्यो बस्ती चाहिँ झुपडीले बनेको छ, होइन।
तल फाँटहरू छ, त्यसपछि झिमरुक नदी बगेको छ हैन। यो जुन एउटा जुन समाजमा म हुर्केँ त्यो समाजलाई मैले यहाँनिर लिएर टपक्क टिपेर यहाँ राखेको छु। त्यस कारणले त्यहाँ मलाई अहिले तपाईँले सोधिरहँदा मलाई अहिले सम्झना आउँछ, त्यहाँ चाहिँ सेतो घोडामा टक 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 मान्छेहरू, त्यहाँका ठुलाबडाहरू, जमिनदारहरू होइन, प्रधानहरू जस्तो मुखियाहरू जस्ता मान्छेहरू हिँड्थे हाम्रो घरको बाटो भएर। तर हामी उनीहरूको सेतो घरको आँगनमा जान हामीलाई निकै डर लाग्थ्यो, धक लाग्थ्यो होइन, छाती ढक्क फुल्थ्यो। त्यो किन हुन्थ्यो? त्यहाँ कतै न कतै विभेदको कुराहरू थियो होइन। उनीहरूले दलितहरूमाथि गर्ने व्यवहार, उनीहरूले दलितलाई सम्बोधन गर्ने कुराहरू होइन, अनि पछि दलितले उनीहरूलाई गर्ने व्यवहारको कुराहरू, त्यो प्युठानको कुरा भयो। म त्यसपछि युद्ध थियो, युद्धमा विस्थापित हुनु पर्यो हामीलाई र मलाई चाहिँ दाङको लक्ष्मीपुरमा झर्नु पर्यो। झर्दाखेरि हामीसँग एक डोकामा केही भाँडाहरू थिए, त्यहाँ त्यसमा केही ओढ्ने ओछ्याउने थिए, हामीसँग सम्पत्ति भनेको त्यति थियो। त्यो कुरा चाहिँ लिएर हामी चाहिँ दाङ झऱ्यौँ। यद्यपि मेरो बुवा चाहिँ त्यति बेला नेपाल प्रहरीमा हुनुहुन्थ्यो, तत्कालीन युद्धमा मेरो बुवालाई गोली लागेको थियो, घाइते स्थितिमा हुनुहुन्थ्यो। त्यसपछि हामी दाङमा बसाइ सरेर आइपुग्यौँ। विस्थापित भएर त्यहाँ आइपुगिसकेपछि त्यो एउटा मिश्रित बस्ती थियो। त्यो मिश्रित बस्तीमा त्यहाँ दमाई, कामी, सार्कीदेखि लिएर बाहुन, क्षेत्रीहरू अथवा उपाध्याय बाहुन, जैसे बाहुनका कुराहरू थुप्रै थिए। र त्यहाँ चाहिँ सँगै हुर्किने बेलामा थुप्रै थुप्रै विभेदका कुराहरू भए। स्कुलको कुरा गरौँ, स्कुलमा पढ्दै जाँदाखेरि चाहिँ कुनै विद्यार्थीहरू थिए जो विद्यार्थीहरू चाहिँ बेन्चमा बस्न पाउँथे, हामी विद्यार्थी थियौँ जसलाई हामी चाहिँ भुइँमा बस्नु पर्थ्यो।
तपाईँहरूको पालामा पनि त्यस्तो थियो?
जरुर थियो, स्पष्ट रूपमा। यो तपाईँलाई के लाग्दो, थुप्रै मानिसहरूलाई के लाग्दो रहेछ भने नेपाली समाज चाहिँ बदलियो भन्ने लाग्दो रहेछ। र यो अहिले अत्यन्तै द्रुत गतिमा परिवर्तन भएको छ जस्तो लाग्दो रहेछ थुप्रै मानिसलाई। तर हामीले हाम्रो आँखाबाट हेर्ने बेलामा त्यसको मूलभूत चरित्र मात्रै अलिकति केही परिवर्तन जस्तो देखिन्छ, मूलतः स्वरूप अलिकति चेन्ज भए पनि विभेद उस्तै छ, हिजो जहाँ थियो त्यही स्थितिमा छ होइन,
हिजो जानी जानी विभेद गर्नुपर्छ भनेर गर्थे, आज चाहिँ गर्नु हुँदैन भनेर गरिरहेछन्।
हुँदैन भनेर गर्छन्। एक्ज्याक्टली एकदम सुन्दर कुरा निकाल्नुभयो तपाईँले। हिजो जानेर नजानेर गरिन्थ्यो होला, अथवा हिजो चाहिँ अब धर्मशास्त्रको आडमा होस् अथवा सामाजिक हैसियतको उसमा होस् अथवा समाज सञ्चालनको विभिन्न प्रणाली पद्धतिको आधारमा थियो होला, तर आज चाहिँ कतै न कतै छ। तपाईँले भर्खरै मात्रामा एउटा युवक कारागारभित्र मरेको घटनाले देश तातिरहेको छ, त्यो बारेमा त्यसको हिस्ट्री अथवा त्यसको हिडन स्टोरीको बारेमा तपाईँले थाहा पाउनुभयो भने यसभन्दा अगाडि पनि हामीले छलफल गरिराखेका थियौँ। कारागारभित्र त्यसमा पनि टोयलेटमा बाथरुममा मर्ने दलित युवाहरू, दलित युवतीहरूको सङ्ख्या चाहिँ किन बढी छ? कतै न कतै कारण छैन, यो कारण छ नि त, जरुर कारण छ, खोज्न बाँकी छ होइन। किनभने सामान्य चोरीको घटनामा, सामान्य विवादको घटनामा, अनि त्यसपछि अधिकतम रूपमा चाहिँ उनीहरू अन्तर्जाति विवाहको नाममा, बाल विवाहको नाममा उनीहरूलाई चाहिँ कारागारमा राख्ने र उनीहरू कारागारभित्रै मर्ने जुन त्यो सङ्ख्याको त्यो डाटा कलेक्सन गर्ने हो भने त्यो निकै डरलाग्दो र त्यो विभेदको अधिकतम उच्चतम एउटा नमुना देख्न सकिन्छ नेपाली समाजमा। हिजो मान्छेले चाहिँ धारा छुन दिँदैन थियो, आज धारा छुन दिन्छ। आजको विभेद
तर सम्झाउँछ नि, अब त कानुनले भनेको छ, हामीले त केही भन्यो भने भनेर अब त्यो विभेदै त हो नि एक प्रकारले।
हो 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 विभेद हो।
कसैले उसले यसो भन्छ, कानुनले यसो गर्छ, त्यही भएर हामीले यसो गर्नुपर्छ भन्नु पनि एक प्रकारको विभेदै हो नि।
त्यो एकदम ठिक कुरा। जस्तो त्यही भएर जस्तो नेपाली समाजमा चाहिँ अझ यो त हामी अहिलेको कुरा गरिरहेका छौँ, मैले यो त थोरै इतिहासको कुरा गरेँ, हामी जन्मिनुभन्दा अगाडिको। म तपाईँलाई जानकारी गराउँ भावनाजी कि मैले पछिल्लो समयमा केही कथाहरू पढेँ, साहित्य पढ्ने विद्यार्थी भएको हुनाले मैले पढ्दै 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 जाँदाखेरि चाहिँ दलितहरूको बारेमा प्रशस्त मात्रामा लेखिएको रहेछ, मजाले लेखिएको रहेछ।
लेखिएको छ एकदम,
तर त्यो कसले लेखेको रहेछ? अरू कसैले लेखेको छ? त्यो दलितले लेख्नको लागि थुप्रै समय कुर्नुपर्ने बाध्यता थियो।
कसैले
मैले पढेँ, त्यो जसरी लेखिएको छ त्यो लेखेर त्यो त्यसरी नलेखिनु पर्ने थियो होइन, त्यो त्यसरी लेख्नै हुँदैन थियो, त्यसरी नलेखिनु पर्ने थियो, अथवा जसरी लेखिनु पर्ने थियो त्यसरी लेखिएको थिएन भन्ने महसुस भइसकेपछि अब हामी आफ्नो कथा आफै लेख्नुपर्छ महिलाको कथा महिलाले लेख्दाखेरि जति अथेन्टिक हुन्छ, जति गहिराइमा पुगेर वास्तविकताको चित्रण गरेर लेख्न सकिन्छ, पुरुषले लेख्न असम्भव हुन्छ होला।
लेखिएको छ। हो,
लेख्न त सक्छन्, लेखिरहेका छन् होइन, तर
त्यो पीडा चाहिँ आउँदैन होला।
जरुर आउँदैन। कसरी आउँछ होइन?
हो,
जस्तो एउटा महिलाले सुत्केरी हुन लागेको जुन त्यो प्रोसेस र त्यो भित्रको उसले प्राप्त गरेको प्रताडना र त्यो प्रताडनाको अन्त्य भइसकेपछि प्राप्त गरेको चाहिँ त्यो खुसीको त्यो चरम उत्कर्ष एउटा पुरुषले कल्पना मात्र गर्ने हो होइन, उसले त्यो कल्पना गर्ने हो, उसले भोगेको हुँदैन र त्यो उसले लेख्न सक्दैन।
भोग्न सक्दैन।
त्यस कारणले अहिले चाहिँ साहित्य लेखनमा के देखिन्छ भने भावना चाहिँ प्रमाणिक अभिव्यक्ति भनिन्छ कि। हुन त यो विषयलाई चाहिँ भारतीय लेखक चिन्तक ओमप्रकाश वाल्मीकिले उहाँले भन्नुभएको छ। उहाँ चाहिँ दलित अधिकारकर्मी र दलित साहित्यकारको रूपमा उहाँ परिचित हुनुहुन्छ। प्रमाणिक अभिव्यक्ति भनेको के हो भन्नुहुन्छ भने आफ्नो कथा आफै भन्दाखेरि त्यो बढी प्रमाणिक हुन्छ। हिजोका दिनहरूमा थुप्रै नारायण ढकालहरू जस्ता, खगेन्द्र सङ्ग्रौला जस्ता मान्छेहरूले दलितको बारेमा अत्यन्तै सुन्दर किताबहरू लेख्नु भएको छ नि होइन। जुनकिरीको सङ्गीत, त्यो दलितको बस्तीमा त्यहाँ एनजिओहरूको प्रभावको कुरा, त्यो आन्दोलनको कुरा, चेतनाको विस्तारको कुरा त्यो अत्यन्तै सुन्दर छ होइन। त्यसै गरी नारायण ढकालका कथाहरू पढ्नुभयो भने नेपाली दलितका थुप्रै कुराहरू आइरहेका छन्, तर ती कुराहरू अझै पर्याप्त छैनन्। पर्याप्त हुनको लागि अब के अरू खोज्नु पर्यो, खोजेर नलेखिएको हुनसक्छ, भेटिँदैनन्। यदि भेटिएनन् भने त ढिलो नै सही लेख्न त जरुरी छ।
तर आजभोलि फेरि लेखिरहँदाखेरि पनि कस्तो आरोप लाग्ने गरेको छ भने अब त समाज भइसक्यो त, परिवर्तन भइसक्यो, कहाँ छ विभेद? कानुनले त दिएको छ, कोटा दिएको छ, अब पनि विभेद भयो भन्ने भनेर त्यो खालको आरोप पनि छ नि।
हुन्छ, यो कुराहरू उठ्छ, मजाले उठ्छ, यो उठ्न जरुरी छ र यो निकै बहस गर्न जरुरी छ भन्ने लाग्छ कि मान्छेहरूलाई कोटाको सिस्टमको कुरा गर्नुहुन्छ भने म फेरि इतिहासतिर जान्छु होइन।
हो,
जुन समाजको विकासको क्रममा थुप्रै थुप्रै दलितहरूले चाहिँ सिपको बलिदानी दिए, जीवनको बलिदानी दिए, सृजनाको बलिदानी दिए होइन। समाजको क्राफ्टिङ गर्ने सन्दर्भमा मान्छेको पाउ हेरेर जुत्ता बनाउने शिल्पले निर्माण गरेको समाज होइन यो। मन्दिरभित्र आस्थाको निर्माण गर्ने दलितहरूले बनाएको समाज होइन यो। अनि उनीहरू सधैँ किनारामा बसेर कुनै एउटा गैर दलितहरूलाई समाजको सत्ता हस्तान्तरण गरेको समाज होइन यो। आज हामीले 2 वर्ष एउटा कोटा लिँदैमा त्यसको पूर्ति हुन्छ भन्ने लाग्छ र त्यो त सम्भव छैन होइन। यो त कोटा मात्रै, यो त क्षतिपूर्ति हो, अथवा क्षतिपूर्ति पनि पुगिरहेको छैन, पर्याप्त छैन नि त होइन।
पनि पर्याप्त छैन।
त्यो हिसाब किताब त गर्ने हो भने त त्यो धेरै ठुलो बहसको निर्माण हुन्छ र
यो राज्यले माफी माग्ने कुरा पनि छ नि त, के भयो?
त्यो फरक यस ठिक छ, ठिक छ। संसारमा केही त्यस्ता देशहरू छन् जसले चाहिँ सीमान्तमा राज्यले पुर्याएको कारणले ऐतिहासिक रूपमा दस्तावेज निर्माण गरेर जुन समुदायलाई लामो इतिहासदेखि वञ्चित गरेका समुदायसँग माफी माग्ने प्रचलन अहिले चलिरहेको छ। तपाईँले त्यस्ता देशहरू खोज्नुभयो, त्यस्ता समुदायहरूको कुरा खोज्नुभयो भने त्यो प्रशस्त मात्रामा देख्न सकिन्छन्।
भेटिन्छ।
नेपालमा त्यो आउनु स्वागत योग्य छ, यसमा कुनै दुई मत छैन, तर त्यतिले मात्र पुग्दैन हैन। सरकारले अहिलेको यति बेलाको सरकारले कुरा गर्नुहुन्छ भने यो हिसाबले हामी स्वागत गर्छौँ, तर यति पर्याप्त छैन। दलितहरू उनीहरूले निर्माण गरेको सिर्जनाको एउटा संसार छ, त्यो सिर्जनाको संसारमा उनीहरूलाई ससम्मान बाँच्न पाउने वातावरण चाहिँ यो सरकारले निर्माण गरोस्, गर्नेछ भन्ने हामीलाई विश्वास छ, हेर्न बाँकी छ त्यो चाहिँ।
हामी अघि पनि विभेदको कुरा गरिहाल्यौँ, त्यसमा अलिकति थोरै जोड्न चाहन्छु। अब पहिला चाहिँ त्यो घोडा चढेर आउने प्रसङ्ग थियो अनि कस्तो मनस्थिति थियो भन्ने पनि भयो। अहिले चाहिँ कस्तो छ? अब
तपाईँलाई के लाग्छ भावनाजी, जस्तो हिजोका दलितहरूको सिपको कुराहरू गरौँ न एकछिन। हिजोका दलितहरूले किन दलित भएर अथवा किन सीमान्तमा भएर किन विभेदको शिकार हुनु पर्यो भन्दाखेरि सिपको कारणले। उनीहरूले छालाको काम गर्थे, त्यसकारण उनीहरू विभेदको शिकार हुनु पर्यो। उनीहरूले भाँडाकुँडाको काम गर्थे, हतियार बनाउने काम गर्थे, त्यसकारणले उनीहरू विभेदको शिकार हुनु पर्यो होइन। भन्नाले सिप हुने मान्छे हिजो बहिष्करणमा थियो, समाजको पल्लो किनारमा थियो, उस मूलधारमा थिएन, उसले अधिकारको कुरा गर्न पाउँदैन थियो, उसले पुरा बाउला भएको कपडा लाउन पाउँदैन थियो, उसले खरको छानो भएको घरमा बस्न पाउँदैन थियो, उसले शास्त्रका श्लोकहरू सुन्न नपाउने स्थिति थियो। तर अहिले हेर्नुहोस्, नेपाली समाजलाई विकास गरेर यहाँसम्म ल्याइ पुर्याएका दलितहरूले निर्माण गरेको सिप अहिले गीत गाउने को बढी को छन्,
गैर दलित,
नाच्नेहरू को छन्, भाँडाकुँडाहरू बनाउने को छन्, यद्यपि त्यो लुगा सिलाउने को छन्, हैन, छालाको जुत्ताको फ्याक्ट्री बनाउने को छन्।
त्यही लुगा सिलाउने,
जब त्यो पुँजीवाद आयो, पुँजीवादले चाहिँ यो कुरालाई चाहिँ बजारीकरण गर्यो, भूमण्डलीकरणमा आफूलाई कैद गर्यो, त्यसपछि पैसा आउने भयो, नाफा कमाउन सक्ने भइसकेपछि दलितको सिपलाई कब्जा गरेर अन्यत्रै भएका व्यक्तिहरूले यो समाजलाई अर्कैतिर लगे र फेरि एकचोटि दलित सिपविहीन हुनु पर्यो।
त्यही आक्रोश,
सिपविहीन होइन, सिपको सम्मानविहीन, सिपको जुन व्यवसायीकरणविहीन हुनुपर्ने स्थिति फेरि आयो। यो अर्को विभेद भएन, विभेदको त्यही विभेदको स्वरूपको कुराहरू गरिराखेको हामीले, होइन।
त्यही तह,
त्यस कारणले बहस हुन निकै जरुरी छ। मान्छेलाई यति धेरै कुराहरू मान्छे सुन्न चाहिराखेको छैन, होइन। मान्छे योभन्दा पहिल्यै कान भरेर समाजमा प्रकट छ, होइन, आफैमा एउटा दिमाग भरेर समाजमा प्रकट छ। केही कुराहरू सिक्ने, केही कुराहरू सिकाउने, केही कुराहरू सुन्ने र केही कुराहरू सुनाउने स्थितिमा जो समाज जबसम्म पुग्दैन तबसम्म स्वस्थ बहसको चाहिँ निर्माण हुन सक्दैन। यो हुँदैमा फेरि पर्खिराख्ने कुरा होइन, तत्काल काम गर्नुपर्ने कुरा हो। यो चाहिँ मूलतः विचारले काम गर्ने कुरा हो। जबसम्म तपाईँसँग विचार हुँदैन, विचार भएन भने तपाईँको काम गर्ने शैली हुँदैन। त्यसपछि तपाईँ कतिको प्रोडक्टिभ हुने नहुने, तपाईँको क्षमता त्यसपछि कसरी नाप्ने, होइन। पहिला त तपाईँको विचार क्लियर हुन जरुरी छ, त्यो विचारमा चाहिँ काम गर्न जरुरी छ जस्तो चाहिँ लाग्छ।
त्यही विकास, त्यही विचार, आक्रोश तपाईँको साहित्यमा देखिन्छ।
एकदम मलाई स्पष्ट थाहा छ कि मैले अब के लेख्नुपर्छ भन्ने मलाई थाहा छ। त्यस कारणले मानिसलाई कति कुराहरू मन नपर्न सक्छन्, कति कुराहरू धेरै मन पर्न सक्छन्, कतिलाई राम्रो लागेर पनि नरुचाउन सक्छन्, रुचि हुँदाहुँदै पनि त्यसलाई स्वीकार नगर्न सक्छन्, होइन। तर लेख्न त जरुरी छ नि त, समाजकै कुरा लेख्ने हो, त्यसलाई कसरी लेख्ने, कुन शैलीमा लेख्ने, कुन विधामा लेख्ने, होइन भन्ने कुरा थुप्रो छलफल गर्न सकिन्छ, थुप्रो काम गर्न सकिन्छ। तर मूलतः यो नेपाली समाज, नेपाल राज्यको जुन एउटा पेरिफेरी छ, यो दुःखको समाज हो, दुःखै दुःखले बनेको समाज हो। अलिकति पछाडिको इतिहासका पाना पल्टाउने हो भने त्यहाँ थुप्रै थुप्रै मानिसका रगतहरू भेटिन्छन्, थुप्रै थुप्रै पसिनाहरू भेटिन्छन्। त्यो पसिना आँसुको पसिना, रगतको पसिनाका कुराहरू हामी गर्छौँ नि, होइन। त्यस कारणले यो नेपाली समाज भनेको दुःखको समाज हो। मैले त्यही दुःखको कुरा लेखेको, यसमा त्यस्तो के होइन। हुन त यो पाठकहरू यो कथाहरू पढ्दै गर्दाखेरि यो मान्छे रुवाउने कथाहरू छन् होइन, मस्तिष्कहरू झङ्कृत हुन्छ, मान्छेहरू उफ भनेर लामो सास फेर्न सक्छन् यो कथा पढिसकेपछि। तर मूलत अहिलेसम्म लेखिएको शास्त्र होस्, होइन, साहित्य होस् अथवा जेसुकै होस्, त्यो एउटा दुःख। हामीले पत्रकारिता गरिरहेछौँ, त्यो पत्रकारिता दुःखको पत्रकारिता होइन, दुःखकै पत्रकारिता हो। खोलाले बस्ती बगाउँदा होस् कि एउटा बजारको महँगीले एउटा घरमा बलिराखेको चुलो निभ्ने परिस्थिति किन नहोस्, त्यो दुःखकै कथा हो। नेपाली समाजको मूल चरित्र दुःखको कथा हो र भोलिका दिनहरूमा सुखको कथा लेख्न पाइयोस् भन्ने अपेक्षा चाहिँ राख्न सकिन्छ।
तपाईँको पृष्ठभूमि त पत्रकारिता पनि हो होइन?
मेरो पत्रकारिता हो, मेरो पत्रकारिता र साहित्य करिब करिब सँगसँगै भयो।
सँगै हो। मोफसलमा बसेर पत्रकारिता, साहित्य लेखन गर्न कतिको सहज असहज कस्तो छ?
यसको दुवै फाइदा र बेफाइदाका कुरा, सहज र असहजका कुराहरू दुवै छन्। अहिले जे कुराहरू लेख्नको लागि ठाउँहरू छन्, ती ठाउँहरू मोफसलमा प्रशस्त मात्रामा छन्। कथाहरू कति छन् कति छन्, होइन,
हुन त यहाँ बसेर नै मान्छे कथा खोज्न त, पात्र खोज्ने त मोफसलमै हो फेरि।
जाने मोफसलमै हो, होइन। मोफसल आजको समाजमा मोफसल र केन्द्र अलिकति मेटिँदै मेटिँदै गइरहेको जस्तो लाग्छ, तर हाम्रो चरित्र कस्तो छ भने मोफसल र केन्द्र भनेर हामीले छुट्याउँछौँ, होइन, त्यो ठिक छ कि हदसम्म पनि। तर कस्तो छ भने पात्रहरू केन्द्रमा बस्ने मात्रै पात्र जो चाहिँ बलवान छ, जो चाहिँ शक्तिशाली छ, त्यो मात्र नायक भन्ने छ हामीलाई, होइन? त्यो नेपाली कथाले पनि त्यो देखाउँदो रहेछ कि। अनि मैले यो कथा सङ्ग्रहमा पनि ठ्याक्कै त्यो कुरालाई उल्टाउने कोसिस गरेको हो, होइन? जो चाहिँ बलियो छ, सबै कुराहरू बुझ्छ, सबै कुराहरू जानेछ, उसँग शक्ति छ, पावर छ, सत्ता छ, ऊ बोल्न सक्छ, अधिकारको कुरा गर्न सक्छ, त्यो मात्रै कथाको पात्र हुन्छ र? हुँदैन नि त।
कथा त सबैको हुन्छ।
सबैको हुन्छ नि कथा त, होइन? अनि त्यो आँसुको कथा, त्यो लड्दा लड्दै लड्दा लड्दै मर्ने मान्छेको अनि त्यो कथा हुँदैन, होइन? लड्दा लड्दै लड्दा लड्दै ऊ कसैबाट मारिन्छ, अनि त्यसको कथा लेख्नु पर्दैन, लेखिनुपर्छ। त्यस कारणले मोफसलको कुरा गर्नुभयो अथवा राजधानीभन्दा पर भएका जो चाहिँ धेरैको आँखा परेको हुँदैन, यद्यपि आजभोलि थुप्रै थुप्रै आँखाहरू छन् जसले चाहिँ त्यस्ता विषयहरूमा चाहिँ आँखा लगाइराखेका छन्। म हुन त थुप्रै व्यक्तिहरूलाई मैले भनेको छु, म नेपालगञ्जमा को आसपासमा बस्न थालेको केही वर्ष मात्रै भयो, त्यहाँ चाहिँ थुप्रै समुदायहरू छन्। त्यहाँ चाहिँ त्यो समुदायको बारेमा सुन्दाखेरि अचम्म लाग्छ। म तपाईँलाई भन्छु, त्यहाँ यस्तो समुदाय छ जसको पुर्ख्यौली पेसा, जसको होइन परम्परागत पेसा भन्ने हुन्छ नि, दलितको जुत्ता सिएर
लुगा सिलाउने
लुगा सिलाएर पण्डितको पण्डित्याइ गरेर खाने पेसा जस्तो मागेर खाने पेसा भएको समुदाय छ।
गर्ने हो।
उसको पुर्ख्यौली पेसा नै मागेर खाने हो, होइन? पुर्ख्यौली पेसा नै चोरेर खाने के, होइन? त्यो समाजका युवाहरूको, त्यो समाजका वृद्ध वृद्धा ज्येष्ठ नागरिकहरूको, होइन, बुढाबुढी मानिसहरूको मनोविज्ञान लेख्न सक्ने भने कति राम्रो हुन्छ होला, होइन? थुप्रै कुराहरू छन् मोफसलमा। एउटा थारू समुदायले जुन अहिले पछिल्लो समयमा घोङ्गी उसको सी फुडको रूपमा हामीले लिन्छौँ, सी फुडको पछिल्लो समयमा थारू समुदायको बिचबाट घोङ्गी जुन एउटा खानेकुरा थियो त्यो बिस्तारै लोप हुन थालेको छ। अब त्यसको प्रभाव के पर्छ भन्ने कुरा त्यो साहित्यिक रूपमा आजको समय सुहाउँदो रूपमा आजको मान्छेहरूले पढ्न लायक बनाएर लेख्नको लागि कति सकिन्थ्यो होला, होइन? सकिन्छ नि त। रोल्पामा चाहिँ 18 मगरात 12 मगरातको त्यो एउटा भूभाग छ। एउटा महिलाले लगाउने घलेक एउटा सानो कपडा हो, त्यो घलेकको कथा, त्यसको मिथक त्यो लेख्न सक्ने यो थुप्रै कुराहरू छन्, होइन?
थुप्रै
अझ पश्चिम सुदूरपश्चिमतिर जानुभयो, कर्णालीतिर जानुभयो भने तपाईँ त्यहाँ थुप्रै थुप्रै कोटहरू छन्, त्यहाँ दराहरू छन्, होइन? त्यहाँ पुरहरू छन्, त्यहाँ हावा तराईतिर जानुभयो भने हरा हावा, भैर हावा, निग्ली हावा जस्ता यो हावाहरूको जोडिने ती ठाउँहरू छन्।
चौरी हावा।
यसको आफ्आफ्नै कथाहरू छन्, त्यो कथाहरू लेख्न बाँकी छ, थुप्रै कुराहरू बाँकी छ, होइन? हामीले त अहिले भर्खर हामी दुखिया छौँ है, हामी चाहिँ असन्तुष्टि छौँ है, हाम्रो इतिहास त यो पनि हो है भनेर नवीन अभिलाषीहरूले लेख्नुपर्ने स्थितिमा छ, त्यहाँसम्म लेख्नुपर्ने छ। समय कम छ, पर्याप्त छ होला नहोला थाहा छैन, तर कोसिस चाहिँ गर्नुपर्छ।
आजकलको कृतिहरूको चाहिँ यो आयु अलि छोटो भएको भनेर समालोचकहरूले भन्ने गरेका छन् क्या, तपाईँलाई के लाग्छ?
यसमा कस्तो हुन्छ भने यसको आयु भन्ने भन्दा पनि हिजोका दिनहरूमा प्रभावको कुरा निकै कमजोर छ प्रभाव भन्ने देखिन्छ।
प्रभाव भनौँ अझ।
हिजोका दिनहरूमा पनि किताबहरू प्रशस्त मात्रामा आउँथे, केही किताबहरू बाँच्थे, केही किताबहरू इतिहासको गर्तमा हराएर जान्थे, कुनै कुनै किताबहरू फेरि कसैले खोतल्थ्यो र त्यसले फेरि पुनर्जीवन प्राप्त गर्थ्यो र त्यो कालजयी बन्थ्यो। त्यस्ता थुप्रै उदाहरणहरू हाम्रो नेपाली साहित्यमा छन् र त्यो विश्व साहित्यमा चलि नै रहेको कुराहरू हो। त्यस कारणले कुन कृतिले तत्कालीन बजारमा, अहिलेको बजारमा प्रभाव पार्यो भन्ने भन्दा पनि त्यो चाहिँ ऐतिहासिक रूपमा, त्यो समय सान्दर्भिकको हिसाबले तत्कालीन रूपमा चाहिँ कति महत्त्वपूर्ण तरिकाले, कति एथेन्टिक तरिकाले लेखिएको छ भन्ने कुरा निकै महत्त्वपूर्ण कुरा छ, होइन? त्यस कारणले दहाड कथाभित्रका 12वटा कथाहरू छन्। यी कथाहरूमा चाहिँ नेपाली गन्धर्व समुदायको एउटा कथा कसैले खोज्यो भने यो कथा सङ्ग्रह उसले जरुर पल्टाउनु पर्ने हुन सक्दछ। तपाईँलाई जानकारी गराउँ, नेपालगञ्जको छेउमा एउटा किङ्घरियन बस्ती भन्ने छ। किङ्घरियन समुदाय भनेको मुस्लिमभित्रको दलित समुदाय हो। मुस्लिमभित्र पनि दलित भन्ने हुन्छ, हुँदो रहेछ कसैलाई, होइन? मुस्लिमले पनि एउटा दलित समुदाय बनाएर राखेर छ कि।
त्यो समुदायले चाहिँ किङ्घरी भन्ने बाजा बजाएर मागेर खाने जात रहेछ, त्यो समुदाय रहेछ। त्यो समुदायले चाहिँ 2015 सालदेखि 2035 सालसम्म त्यहाँको राजनीतिक व्यवस्थाले, समाजको व्यवस्थाले कसरी प्रताडित बनाएर राखेको छ भन्ने कुराको चित्रण मैले यो भित्रको त्यही शीर्षकथा दहाडभित्र मैले कैद गरेको छु र त्यो निकै जीवन्त बनाएको छु भन्ने मेरो तर्फबाट चाहिँ दावा छ। र त्यो समुदायको बारेमा यदि कसैले जान्न चाह्यो भने त्यो कथा उसले पढ्नुपर्छ, पढ्दाखेरि राम्रै हुन्छ, कसैले कतै सुझाउन सक्छ, कसैले सन्दर्भ सूची उसलाई दिन सक्छ। त्यस कारणले प्रभाव अहिलेको समयमा कति हप्तासम्म पर्यो, कति महिनासम्म पर्यो, कति प्रति बिक्री भयो भन्ने कुरासँग जोड्नु भनेको त्यो तत्कालीन रूपमा चाहिँ अत्यन्तै फितलो बहस हुन जान्छ। त्यस कारणले त्यो कति मिहिन तरिकाले, एथेन्टिक तरिकाले र ऐतिहासिक पृष्ठभूमिसहित लेखिएको छ भन्ने कुरा त्यो भविष्यमा उत्खनन हुन सक्ने सम्भावना बोकेर बाँचेको कृति हुन जान्छ। त्यस कारणले लेख्ने भनेको आजको लागि लेख्ने होइन, त्यो भोलिको लागि लेख्ने हो। भोलि चाहिँ आजका मान्छेहरूले लेखिदियो भने भोलिका मान्छेहरूले पढ्ने सुविधा पाउँछन्। हिजोका मान्छेहरूले लेखिदिएको भए आज मैले लेख्नुपर्ने थिएन नि, होइन, लेख्नुपर्ने थिएन, मैले पढ्दा मात्रै हुन्थ्यो। मैले जे पढ्दाखेरि खोजेँ त्यो भेटिनँ, मलाई लेख्नुपर्ने बाध्यता भयो, मैले लेख्न थालेँ। भएको कुरा त्यस्तो हो।
यो सामाजिक सञ्जाल केन्द्रित साहित्य सिर्जना आजभोलि बढी हुन थालेको छ। अनि पुस्तक लेखिने साहित्यहरूलाई त्यसले असर गर्छ होला नि,
यसले असर गरेको जस्तो लाग्छ कि तपाईँलाई चाहिँ यसले सहयोग गरेको जस्तो लाग्छ?
होइन? मैले तपाईँलाई सोधेँ।
यसले थुप्रै थुप्रै हो, थुप्रै थुप्रै पाठकहरूको माझमा चाहिँ साहित्य जानुपर्छ। तपाईँलाई महसुस हुन्छ कि हुँदैन, हिजोको नेपाली साहित्य निकै कम मानिसले पढ्थे होइन, जो चाहिँ बनारस गएर पढेर फर्किने मान्छेहरूले मात्रै साहित्य पढ्न जान्थे होइन। 2064-65 सालतिर मैले एउटा उपन्यास किनेँ होइन, त्यो उपन्यास पढे लिएर हिँड्दाखेरि मलाई चाहिँ गाउँका मान्छेले तिमीले उपन्यास पढ्छौ भन्थे। भन्नुको मतलब के थियो भने मेरो समाजलाई के थाहा रहेछ भने उपन्यास पढ्नु भनेको त गलत हो भनेर छ के, ए उपन्यास पढ्छौ के गरे यस्तो भन्ने के होइन। तर त्यो उपन्यास त्यो त अचम्म लाग्दो कुरा थियो होइन। त्यस कारणले पढ्न थालेको भर्खर भर्खरै हो होइन। अहिले त नेपाली साहित्य एक हिसाबले अब त्यो फास्ट फुड जस्तो भयो भन्ने आरोप त छँदै नै छ होइन। तर यसले गर्दाखेरि तपाईँले टिकटकमा एउटा भिडियो हेर्दाखेरि तपाईँले त्यो किताबको बारेमा समराइज गरिएका कुराहरू तपाईँले प्राप्त गर्नुहुन्छ अनि त्यो आधारमा तपाईँले किताब किन्न सक्ने छुट तपाईँसँग छ। त्यस कारणले यो किताब धेरैभन्दा धेरै पाठकहरूको बिचमा जानु अत्यन्तै जरुरी छ होइन।
समालोचना फेरि त्यही अनुसार भएन, राम्रा त्यो समालोचकको समीक्षा गर्ने, समालोचना गर्ने उसमा पनि भर पर्छ होला नि त।
हो, जरुर हुन्छ। समालोचनाको अर्थ के हुन्छ भने कुनै पनि कृतिको तत्कालीन समय र समाजसँग त्यसको तादात्म्यता मिलेको छ कि छैन भनेर बहस गर्ने कुरा हो। आज मैले यो दहाड कथासङ्ग्रह लेखेँ। यो कथासङ्ग्रहमा लेखिएका कथाहरू आजको समाजको लागि कति फाइदाजनक छन् होइन, के कारणले फाइदाजनक छन् र के कारणले चाहिँ यो कृति पढिनुपर्छ भनेर विश्लेषण गर्ने, बहस गर्ने, चिरा चिरामा केस्रा केस्रामा विश्लेषण गर्न पर्ने हुन्छ समालोचकले। यद्यपि त्यो किसिमको भइराख्या नहुन सक्छ, तर हो हो हो
जस्तो तपाईँको यो दहाड पनि चिच्याहाटको कुरा छ भन्नुभएको छ, दुःखको कुरा छ भन्नुभएको छ। अब यो दुःखै नभोगेको समालोचना गर्ने मान्छेले त अहिलेको समाजमा नि दुःख छ, यो किताब त बकवास हो, दुःखै दुःख छ यसमा त भनेर भनिदिए भने।
अन्त भन्न पायो, ठिक छ। यो कस्तो हुन्छ भने एउटा समालोचकले कुन विचारधाराबाट हेर्छ, कुन दृष्टिकोणबाट हेर्छ र कुन पृष्ठभूमिबाट हेर्छ भन्ने कुराले अत्यन्तै महत्त्व राख्छ। अनि जस्तो एलिट वर्गले यो समुदायको कथा, एलिट वर्गले त भुइँ मान्छेको कथा त कहाँ रुचाउँछ त होइन। भुइँ मान्छेको कथा भनेको सडकको किनारामा साग बेच्नेको बाध्यता, त्यो त्यसको नजिकै रहेको बिल्डिङको मालिकलाई सौन्दर्यपूर्ण लाग्छ र लाग्दैन नि त। त्यो त भनेको एउटा कुरूप लाग्छ, मेरो घरको अगाडि किन साग बेच्दिएको, किन आएर बस्दिएको लाग्दैन। तर त्यो साग बेच्ने महिलाको, बुढी आमाको जीवनको बाध्यताको आँखाबाट हेर्ने हो भने के हुन्छ होइन। त्यस कारणले पनि यो साहित्य, सङ्गीत, कला, पत्रकारिता, जीवन दृष्टिकोण तपाईँले कुन आँखाबाट हेर्नुहुन्छ र कुन आँखाबाट हेर्नुपर्छ भन्ने लाग्छ, त्यसमा चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ। त्यस कारणले समाजमा थुप्रै कुराहरू मिलिरहेका छैनन्। मैले भनेको पुनर्लेखन, पुनर्मूल्याङ्कनका कुराहरू, पुनर्व्याख्या, पुनर्परिभाषा गर्ने सिलसिला भर्खर भर्खर मात्र सुरु भएको हो। नेपाली दलितको समुदायमा नेपाली महिलाहरूले भर्खर भर्खरै मात्र पढ्न थालेको। सम्भवतः मलाई लाग्छ तपाईँको आमाले पढ्नुभयो होला, त्योभन्दा तपाईँको हजुरआमाले पढेको इतिहास तपाईँको सम्पूर्ण खलकमै छैन होला। मेरो हेर्नुहुन्छ भने मेरो बुवाले 10 कक्षासम्म पढ्नुभयो, त्योभन्दा पर जाने हो भने 5000 वर्षदेखि मेरो खलकले पढेन, मेरो समुदायले पढेन। म दोस्रो पुस्ता हुँ पढ्ने पुस्ता, अझ लेख्ने त मेरो त पहिलो त हुँदै भयो होइन।
पढ्ने पुस्तक।
त्यस कारणले यो सुरुवातको समय हो, सुरुवातको समय हो। यसमा थुप्रै थुप्रै गल्ती गर्न सक्ने सुविधाहरू छ, तर हामीलाई त्यो छुट छैन। हामी गल्ती गर्न चाहँदैनौँ, त्यो छुट हामीले लिन चाहँदैनौँ, त्यो सुविधा हामीले भोग्न चाहँदैनौँ। हामी चाहिँ अथेन्टिक पाराले जे हो जस्तो हो त्यो कुराहरू ठिक ठिक ढङ्गले ठिक ठिक ठाउँमा पुर्याउनका लागि लेख्न चाहन्छौँ।
कविता लेख्नु, कथा, अब आख्यान भनौँ अझ के फरक छ?
कवितामा डाक्टर नवराज लम्सालले भनेको कुरा मलाई ठ्याक्कै याद आयो, म तपाईँलाई त्यही कुराहरू भन्छु। डाक्टर नवराज लम्सालले भन्नुहुन्छ साहित्यको सम्पूर्ण विधाहरू बाहिरबाट खोजेर ल्याउनुपर्छ। समाजका कुराहरू, पात्रका कुराहरू होइन, त्यो देशका कुराहरू, सत्ताका कुराहरू, धर्मका कुराहरू, सांस्कृतिक कुराहरू बाहिरबाट खोजेर ल्याएर चाहिँ कथाहरू लेख्नुपर्छ, उपन्यासहरू लेख्नुपर्छ, निबन्धहरू त्यसरी लेखिन्छ अरे। तर कविता भनेको चाहिँ हृदयबाट जाग्नुपर्छ भन्नुहुन्छ उहाँले।
आउनु पर्यो।
मलाई त्यो एकदमै मनपर्छ होइन। कविता भनेको सूत्रात्मक हुन्छ, जसले चाहिँ दुई लाइनमा सिङ्गो उपन्यासको कथाहरूले चाहिँ बोकिराखेको हुन्छ। त्यस कारणले कथाको कविताको पावर, कविताको शक्ति त्यस कारणले त्यो बलियो भएको हो होइन।
अब एक लाइनमा भन्नुपर्ने अब नसकिने भयो भने त आख्यानमा त अर्को लाइन थप्न सकियो, अर्को लाइन थप्न सकियो, पात्रहरू थप्न सकियो।
हो हो हो, अझ पात्रहरू थप्न सकियो होइन, अध्यायहरू थप्न सकियो।
अनि कवितामा त त्यो छुट हुँदैन नि त।
हुँदैन हुँदैन, हो एकदम।
व्यवस्थापन गर्नलाई चाहिँ गाह्रो, व्यवस्थापन गर्ने कुरा चाहिँ जटिलै छ नि त, होइन?
कविता भनेको साहित्यको एउटा मियो हो। अहिले त
होइन, आजभोलि चाहिँ फेरि कस्तो छ भने छरपष्ट पारिदिने, अक्षरहरू नमिलाइदिने, तलमाथि बुँदाहरू यताउता यताउता पारिदिने, लास्टमा एउटा पूर्णविराम दिने अथवा त्यो पनि नदिने, अनि यो चाहिँ कविता हो भनेर भनिन्छ क्या। पढ्दाखेरि वाक्यै पढाए जस्तो हुन्छ, सरर पढ्ने हो भने रोकिने ठाउँ चाहिँ दिया हुन्छ त्यहाँनिर।
कविता मूलत एउटा विचार र कलाको एउटा संयोजनबाट निर्माण हुने कुरा हो। त्यो कविता भनेको मूलतः विचारले निर्माण हुने कुरा र त्यो विचारलाई चाहिँ प्रस्फुटन हुने, प्रदान हुने, व्यक्त हुने कुरामा चाहिँ कलाले काम गर्छ। त्यो जति कलात्मक हुन्छ त्यो त्यति बोधगम्य हुन्छ भन्नाले लिन सकिन्छ होइन, मनमा बस्छ। अनि त्यो के लिने हो त भन्दाखेरि त्यो कला लिने होइन कि त्यसको विचार लिने हो होइन। कलामा सिँगारिएर हामीले विचारहरू प्रदान गर्ने हो। त्यस कारणले मूलतः हामीले विचार प्रदान गर्ने हो।
कलात्मक पनि हुनु पर्यो,
हो, त्यही भने मैले त्यो विचार छ, त्यो चाहिँ जस्तो मैले यो रातो कोट किन लगाएँ त, मूलत मलाई त कोट चाहिएको हो होइन, तर मलाई कस्तो कलरको सुहाउँछ भनेर मैले हेरेँ भने मैले त कलर छान्न थालेँ होइन। हो हो, त्यो ठिक त्यस्तै हो। कविता पनि कहिलेकाहीँ चाहिँ विचार अत्यन्तै कलात्मक हुन्छ, विचार अत्यन्तै उन्नत हुन्छ, तर त्यसको कला पक्ष कमजोर भयो भने त्यो कविता कविता जस्तो लाग्दैन। तर त्यो अत्यन्तै श्रृङ्गारिएको छ होइन, मेकअप छ, भद्दा किसिमको छ, तर त्यसमा विचार छैन भने त्यो पनि मजा आएन।
तर विचार
त्यस कारणले चाहिँ कविता भनेको कला र विचारको संयोजनबाट निर्माण हुने कुरा हो। र त्यो भयो भने सम्भवतः तपाईँले भनेको गद्य कविताको कुराहरू गर्नुभयो होला।
हो।
नेपाली साहित्यमा चाहिँ पद्य कविता आफ्नो लय छन्द होइन, त्यो शास्त्रीय रूपमा चाहिँ लेख्ने परम्परा चलिरहेको थियो।
अब पद्यमा त अब आफ्नै छँदैछ, त्यो त छँदैछ।
पछिल्लो समयमा विशेष गरी आधुनिक नेपाली कथा लेखन परम्परामा चाहिँ गद्य कविता लेख्न सुरु गरियो। गद्य कविताले अहिले निकै ठुलो मार्केट र विश्वव्यापी बजारमा यसलाई चाहिँ मार्केट लिएको छ। नेपालमा पनि त्यस्ता थुप्रै कविहरू हुनुहुन्छ जो अत्यन्तै भयङ्कर कविताहरू लेखिरहनु भएको छ।
भयङ्कर।
राम्रो छ, यो कुरा यही नै हो।
यो प्रतिक्रियाहरूसँग तपाईँलाई कतिको डर लाग्छ आफ्नै कृतिहरू पढेपछि?
मलाई बिल्कुल डर लाग्दैन, मलाई बिल्कुलै डर लाग्दैन। मैले अत्यन्तै खुला रूपमा भनेको छु, मेरो किताब पूर्ण होइन, मेरो किताब अन्तिम सत्य होइन होइन। भगवान् गौतम बुद्धले भन्नुभएको छ कि हरेक मान्छेलाई माथि चाहिँ शङ्का गर, आफैमाथि पनि शङ्का गर होइन भन्नुभएको छ। मैले मेरै लेखनमाथि पनि शङ्का गर्छु। मैले लेखिराखेका कथाहरू कतै वैचारिक रूपमा चाहिँ पतन भएका, वैचारिक रूपमा चाहिँ स्खलित भइसकेका विचार त होइनन् भन्ने मलाई लाग्छ। मैले उठाइराखेका पात्रहरूले कतै त्यो समुदायलाई प्रभाव पार्ने, नकारात्मक प्रभाव पार्ने खालका त छैनन् भन्ने होइन।
त्यस्तो कहिलेकाहीँ त्यो लेखनमा डर लाग्नुपर्छ एउटा लेखकलाई, प्रतिक्रियासँग होइन। किनभने त्यो लेख्ने बेलामा एउटा लेखकले मुटुको एउटा टुक्रालाई निकालेर मसीमा छोपेर त्यो चाहिँ अक्षरमा रूपान्तरण गर्न सक्ने हुनुपर्छ भनिन्छ। त्यस कारणले त्यो लेखन भनेको कस्तो हुन्छ अरे भने लेखनमा चाहिँ एउटा संसार हुन्छ अरे कि, तर त्यो संसार चाहिँ मान्छेहरूले भन्ने गर्छन् लेखकले देखेको त्यो संसार जस्तो लाग्दो रहेछ होइन, यो चाहिँ लेखकको संसार जस्तो लाग्दो रहेछ। तर त्यो हो, त्यसरी हेर्ने भन्दा पनि लेखकभित्र चाहिँ त्यो संसार छ कि छैन भनेर खोज्नुपर्ने हुन्छ। त्यस कारणले प्रतिक्रियासँग डराउनु जरुरी छैन। डराउने लेख्ने बेलामा डराउने हो, कतै मैले कमजोर लेखेँ कि लेखिनँ भन्ने कुरा होइन, मैले लेखेको कुरा कति बलियो भयो होइन, नेपाली समाजको कथा लेखेको लेखिनँ भने त्यसमा डराउने हो। प्रतिक्रिया त तपाईँले जति नै सुकै राम्रो लेख्नुहोस्, कतै न कतै त्यसमा खोट आइपुग्छ। राम्रोको अधिकतम किनारा कुन हो थाहा छैन होइन। तपाईँ जतिसुकै पढ्नुहोस् तर तपाईँभन्दा बढी पढेको यो संसारमा छ। तपाईँ जतिसुकै राम्रै हुनुहोस्, तपाईँभन्दा राम्रो अर्को कुनै यो संसारमा छ, र तपाईँ जतिसुकै कुरूप हुनुहोस् तपाईँभन्दा अर्को कुरूप पनि छ यो संसारमा। त्यस कारणले त्यो सीमा रेखाको अन्तिम किनारा भेटिँदैन। तर अहिलेको समाजमा तपाईँले उठेका प्रश्नहरूको निरन्तर रूपमा चाहिँ बहस गर्न सक्ने, ट्याकल गर्न सक्ने, स्पष्टीकरण दिन सक्ने चाहिँ त्यो हुनुपर्छ। त्यो जिम्मेवारी बोध चाहिँ हुनुपर्छ। मैले लेखेँ खै के लेखेँ यार भनेर छोडिदिने त्यो लेखकको जिम्मेवारीभित्र पर्दैन। लेख्ने हो, यो समाजको कथा हो। समाजको कथा भनेको इतिहास हो। त्यो इतिहास भनेको चाहिँ एउटा लेखकले आत्मबोध गर्ने, जिम्मेवारी बोध गरेर त्यसको जिम्मेवारी लिने र बारम्बार उठ्ने प्रश्नहरूको चाहिँ उत्तर दिइराख्ने चाहिँ गर्नुपर्छ।
आफ्ना कृतिहरू आफैले पढेर गल्ती कमी कमजोरी चाहिँ कत्तिको औँलाउने गर्नुहुन्छ
कहिलेकाहीँ
समालोचना गर्दा? अब तपाईँ अरूको कृति पनि समालोचना गर्नुहुन्छ,
टेक्निकल कुराहरूमा हो, म पढ्छु र त्यसको प्रतिक्रिया म दिन्छु त्यसको होइन।
प्रतिक्रिया पाठक प्रतिक्रियाको हिसाबले दिनुहुन्छ,
म समालोचक भनेर म आफूलाई त भन्दिनँ, तर मैले पढिसकेको हो, मैले पढिसकेको कृति जुनसुकै कथा होस्, कविता होस्, उपन्यास होस् अथवा गैर आख्यानका कुराहरू होस् होइन, ती कुराहरूको पढिसकेपछि मैले प्रतिक्रिया दिन्छु र त्यो प्रतिक्रियाले एउटा लेखकलाई कति खुसी दिन्छ भन्ने कुरा त्यो मलाई थाहा छ होइन।
प्रतिक्रिया भनौँ न
किनभने मेरो पाठकले यो कुरा पढ्यो, यो मेरो पाठकलाई यो कुरा मन पर्यो, यो कुरा मन परेन र त्यसलाई सुधार गर्ने कि सुधार नगर्ने भन्ने कुरा त्यो लेखकमा निर्भर हुन्छ, त्यो उसले मूल्याङ्कन गर्ने ठाउँ पाउँछ। त्यस कारणले म भन्छु कि मेरो किताब जसलाई पढ्नुपर्ने छ तपाईँहरूले पढिदिनुहोस् र मलाई जे जे भन्नुपर्ने छ मलाई खुलास्त रूपमा भन्नुहोस्।
भनिदिनु
त्यसलाई म हिचकिचाउनु पर्ने, त्यो डराउनु पर्ने होइन, त्यस्तो सङ्कोच मान्नुपर्ने कुनै पनि कारण छैन। तपाईँले मलाई जहाँ उभ्याउनुहुन्छ म निकै उत्साहका साथ, बहसका साथ म जहाँसुकैमा पनि म उभिन तयार छु र बहसको लागि म निकै तयार छु भनेर मैले भन्ने गरेको छु। त्यस कारणले म प्रतिक्रिया दिन्छु र प्रतिक्रिया म लिनको लागि म खुला छु, म तयार छु।
प्रतिक्रिया तयार खुला। आफ्ना कृतिभन्दा बाहेक अरूका कृतिहरू कति धेरै पढ्नुहुन्छ?
म आफ्ना कृति त म धेरै कम छन् मेरा कृतिहरू होइन।
धेरै आफ्ना त ठिकै छन्।
अब म तिनवटा त हो जस्तो कविताहरू, अब म केमा काम गरिराखेको छु त्यो कुरा भयो।
हो।
पढ्ने त अरूकै कृति हो। सबैमा, सबै विषयमा तपाईँले लेख्न सक्नुहुन्न नि होइन, पढ्ने हो त्यसपछि होइन।
अनि कतिपय विषय त लेख्छु भने विषय आइसकेको पनि हुन्छ नि त, होइन?
हो, मजाले आइसक्यो, आउँछ आउँछ आउँछ, तर त्यहाँ पुगेको छैन भन्ने भयो भने बल्ल आफूले लेख्ने हो होइन।
लाग्यो भने हो।
यो चाहिँ नेपाली साहित्यमा त्यस्तो थुप्रै छन् हेर्नुहोस् है। जस्तो एउटा किताब लेखियो, त्यो किताबले चाहिँ यसले नकारात्मक प्रभाव पार्यो, मेरो इतिहासको बारेमा चाहिँ यसले गलत लेख्यो भन्ने भयो भने अर्को लेखकले चाहिँ लेखेको र त्यो लेखकले चाहिँ लेखेको झन् राम्रो भएको, त्यस्तो थुप्रै उदाहरणहरू छन्, अहिले नाम नलिउँ। त्यस कारणले मूलत मेरो काम चाहिँ अर्काकै किताबहरू पढ्ने नै हो। म अरू नै किताब पढ्छु होइन। जस्तो अहिले नेपाली साहित्यका थुप्रै कुराहरू पढिसकेपछि मैले तपाईँलाई भने, नेपाली कथाहरू पढ्दै जाँदाखेरि मैले मेरो आफ्नो अनुहारै देखिनँ होइन। मैले मेरो अगाडि भएका पात्रहरू जसलाई मैले चाहिँ पात्र बनाउँथेँ, ती पात्रहरू त मेरो त्यो कथामा लेखिएकै थिएनन्, त्यस कारणले मैले लेखेँ भनेर भनिरहेको छु होइन। त्यस्तै नेपालभन्दा अलिकति बाहिर भारततिर प्रवेश गरौँ। भारत यति विराट भूगोल र विराट सांस्कृतिक सम्पदाहरूले चाहिँ सुसज्जित ठाउँ हो र त्यसको प्रभाव कतै न कतै नेपालमा पर्छ, त्यो साहित्यमा पनि पर्छ होइन। त्यो साहित्यमा के प्रभाव परेको छ र के प्रभाव पार्न खोजिएको छ, कसरी लेखिएको छ त्यहाँको साहित्य भनेर बुझ्नको लागि पनि साहित्य पढ्नुपर्छ होइन। मूलत अझ थुप्रै समालोचकहरूले के भन्ने गरेका छन् भने विश्वको साहित्य, मूलत विश्वको साहित्य रुसी साहित्य हो भन्छन्।
होइन, रुसको साहित्य नपढ्दासम्म विश्वको साहित्य नै बुझिन्न भनेर भन्दा रहेछन् होइन। अनि मलाई चाहिँ रुसको केही साहित्य पढ्न मलाई फ्योदर दोस्तोभस्कीको कुरा, लियो टोल्स्टोयको कुरा, निकोलाई गोगोलका कुराहरू, त्यसपछि फ्रेन्च काफ्काका कुराहरू तपाईँले पढ्नु भएन भने पनि एउटा पुँजीवादी बजारमा चाहिँ मान्छे कहाँसम्मको प्रताडित हुन्छ भन्ने कुराको महसुस तपाईँले त्यहाँ गर्न सक्नुहुन्न। त्यस कारण पढ्न चाहिँ जरुरी छ। दिमाग भनेको त्यहाँबाट आउने कुराहरू मात्रै होइन, त्यहाँ चाहिँ भर्नुपर्छ होइन। संवेदना भन्ने कुरा चाहिँ भर्नु पनि पर्ने कुरा हुन्छ। कस्तो हुन्छ भने बाटोमा कुकुर मरिरहेको छ, तपाईँको मानवीय संवेदनाको एउटा सानो झिल्कोले तपाईँले कठै त भन्नुहुन्छ होइन, तर त्यो कठै भन्नुको पछाडि तपाईँको हुर्काइ कस्तो छ होइन, तपाईँको अरू मान्छेसँगको संवेदना कस्तो छ, तपाईँले घरमा पालिराखेका कुखुरा बाख्रा चल्लाहरूप्रति तपाईँले देखाउनु भएको सद्भाव सहभाव संवेदना कस्तो छ भन्ने कुराले सडकमा मरिराखेको कुकुरप्रति देखाउने दयाभावमा चाहिँ त्यो प्रतिबिम्बित हुने हो कि। त्यस कारण पहिला तपाईँ भरिनुपर्छ होइन। त्यो विचारको कुरा किन नहोस्, भावनाको कुरा किन नहोस्, संवेदनाको कुरा किन नहोस्, तपाईँको संस्कारको कुरा किन नहोस्, अनि क्षमताको कुरा नहोस्, पहिला त क्षमता आफूले भर्नु पऱ्यो नि त होइन। बोल्नको लागि ऐना अगाडि कालो पर्दाभित्र तपाईँ 24 घन्टासम्म बोलेको हुनुपर्छ र तपाईँ बल्ल तपाईँले मासमा गएर तपाईँ बोल्न सक्ने हुनुहुन्छ। पहिला भर्नुपर्छ। अब त्यो पढाइ र लेखनको कुरामा पनि त्यही नै हो भावना चाहिँ।
यो दहाडभित्र कस्ता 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 समुदायका कथाहरू छन्?
समुदायको कथा यो नेपाली समाजले अत्यन्तै पछाडि किनारमा पारेका समुदायहरू, खुट्टाभित्र कुल्चेर धुलोभित्र हराएका समुदायका कथाहरू हुन् यिनी। महिला पञ्चायतकालीन समाजमा मैले अगाडि पनि थोरै कुरा जानकारी गराएको थिएँ। जसलाई अर्को बिहे गर्न मन छैन, श्रीमान बितिसकेको छ, काखमा छोरो छ, एउटा विद्रोही टाइपको बाउ छ, त्यति बेला एउटा विधवा जस्तो एउटा श्रीमान बितिसकेको महिलाको मनोविज्ञान कस्तो हुन्छ होला, जसले चाहिँ विद्रोह गर्न सक्दैन, जसले बोल्नै सक्दैन होइन, त्यस्ता पात्रहरूलाई निकै मेहन तरिकाले लेखेको छु, जसको शब्दहरू पढ्दाखेरि मान्छेको आँखा जरुर रसाउँछन्। एउटा लेखक जब कोठाभित्र रुँदैन, पाठक किताब समातेर रुन सक्दैन होइन। त्यस कारणले म थुप्रै पटक रोएको छु यी कथाहरू पढ। मैले यो पहिलोचोटि भन्दैछु तपाईँलाई कि यी पात्रहरूले भोगेको दुःख क्रन्दनको कुराहरू जति छन् ती कथाहरूलाई सम्झेर म थुप्रै पटक ल्यापटप मेरो रोएको छ, थुप्रै पटक मेरो कलम रोएको छ, थुप्रै पटक म कोठाभित्र रोएको छु र मैले प्रतिक्रिया पाइरहेको छु। थुप्रै थुप्रै पाठकहरू मेरो पहिलो कथा पढेरै उहाँहरू भावविह्वल हुनुहुन्छ, स्तब्ध हुनुहुन्छ होइन। त्यस कारणले यिनकै दुःख कथाहरू हुन् र ती दुःख नेपाली समाजमा दुःख भोग्ने पात्रहरू को हुन् भन्दाखेरि दलित हुन्, महिला हुन्, मुस्लिम हुन्, मधेसको कुराहरू छ त्यहाँ होइन। समाजबाट अपहेलित, तिरस्कृत, बहिष्कृत समुदायका कथाहरू हुन् र तिनै पात्रहरूलाई लिएको छु। त्यसमा कुनै नायकत्व छैन, त्यहाँ कुनै चमत्कार छैन। म समाज सुधार्छु भनेर मेरा पात्रहरू आउँदैनन्। उनीहरूले आफ्नो कथा बाँच्छन्, आफ्नो दुःखहरू भोग्छन् र यो संसारबाट विदा हुन्छन्। तिनै पात्रहरू मैले यसमा राखेको छु।
तपाईँका कृति त धेरै छैनन्, तीनवटा, दुईवटा कविता सङ्ग्रह, एउटा संयुक्त रूपमा पनि थियो होइन, यो तपाईँको कथा सङ्ग्रह भयो।
हो, कविता सङ्ग्रह हो, एउटा थियो, एउटा कविता सङ्ग्रह चाहिँ संयुक्त रूपमा थियो, कथा सङ्ग्रह मेरो पहिलो
भनेपछि धेरै तपाईँ नयाँ नयाँ लेखकै हो।
एकदम नयाँ हो।
प्रकाशकसँग पुग्न प्रकाशन गृहहरूले नयाँ लेखकहरूलाई अलिकति हेला गर्छन् भन्ने पनि छ।
यदि तपाईँ मलाई सुरु सुरुमा पर्यो, तर कस्तो हुन्छ भने पहिलो पहिलो पटक एउटा लेखकलाई आफैसँग आत्मविश्वास हुँदैन, मेरो किताब छापिएला र भन्ने एउटा संशयले डेरा गरेर बसेको हुँदो रहेछ हृदयभित्र।
तपाईँलाई त्यस्तो भोग्नु पऱ्यो कि परेन?
तर तपाईँ जब राम्रो लेख्नुहुन्छ त्यसपछि तपाईँलाई खोसाखोस हुन्छ, तपाईँलाई बोलाउँछ प्रकाशकले, तपाईँले लेखेको कुराहरू हेर्छ, तपाईँलाई उसले तारिफ गर्नुपर्ने हो तारिफ गर्छ, सुझाव दिनुपर्ने कुरा हो सुझाव दिन्छ। त्यसपछि तपाईँलाई किताब छाप्नको लागि अहिले त्यस्तो समस्या म देख्दिनँ, तर तपाईँले राम्रो चाहिँ लेख्नुपर्छ। राम्रोको स्तर के हो भन्ने कुरा फेरि त्यो सापेक्षित हुन्छ, तर तपाईँले लेखेको हुनुपर्छ। त्यसको लागि थुप्रै थुप्रै प्र्याक्टिस गरेको हुनुपर्छ होइन, थुप्रै थुप्रै पाण्डुलिपि तपाईँले कोठाभित्रै गायब पारेको हुनुपर्छ होइन। किनभने एउटा कथा जन्मिनको लागि हजार कथाहरूको मरण हुन्छ।
मर्नुपर्छ।
म त्यो भन्छु कि हजार कथाहरू पहिला मर्छन्, त्यसपछि बल्ल एउटा शक्तिशालीको कथा निर्माण हुन्छ। त्यस कारणले थुप्रै त्यस्ता कथाकारहरू, त्यस्तो थुप्रै साहित्यकारहरू छन् कि जसले चाहिँ अहिले पनि चर्चित हुनुहुन्छ उहाँहरू होइन, उहाँको यसभन्दा अगाडिका कृतिहरू अत्यन्तै चर्चित छन्, तर उहाँहरूले अहिले निकाल्न किन सकिरहनु भएन भन्दाखेरि कतै मैले कमजोरताले लेखिरहेको छैन भनेर त्यति बेला डराउने हो होइन। त्यसपछि मैले लेखेँ भन्ने तपाईँलाई लाग्छ भने तपाईँले प्रकाशकसँग सम्पर्क राख्दा बजारमा जान तपाईँलाई अब समस्या छैन जस्तो लाग्छ।
अब यो त भर्खरै आएको कृति हो, यसभन्दा पछाडि के छ योजनाहरू?
योजनाको बारेमा त थुप्रै कुराहरू छन् होइन, थुप्रै कुराहरू छन्। अब म राजधानीभन्दा झन्डै 500 किलोमिटर पश्चिममा छु,
तर फेरि जति नै हामी टाढा भए पनि अघि मफसल र केन्द्रको कुरा त गरिहाल्यौँ, तर प्रविधिले हामीलाई सँगै बनाइदिएको नजिक छौँ।
नजिक छौँ, हो नजिक छ, नजिक छ। त्यहाँ थुप्रै कुराहरू छन् लेख्नको लागि भनेर, र त्यहाँ म कति सक्छु थाहा छैन, तर अब यस्तै कथा, कविता र आख्यानहरू होइन, उपन्यासहरूमै काम गरौँ, अलिकति केही रिसर्च बेसहरूमा चाहिँ काम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ लागिरहेको छ। थाहा छैन कति सकिन्छ, किनभने लेखन तपाईँले भने जस्तो अलिकति प्रतिस्पर्धात्मक तरिकाले पनि अगाडि बढिरहेको छ। पाठकले चाहिँ नयाँ नयाँ कुराहरू खोजिरहेको छ, नयाँ नयाँ शैलीमा खोजिरहेको छ। आज मैले जुन शैलीमा लेखिरहेँ, भोलि अर्को किताब त्यही शैलीमा लेखेँ भने पाठकले एउटा मोनोटोनस फिल गर्न सक्ने त्यो स्थिति बन्न सक्ने जोखिम चाहिँ रहन्छ एउटा लेखकको लागि। त्यो एउटा अत्यन्तै ठुलो जोखिम हो र नयाँ तरिकाले लेख्न सकियो भने कोसिस छन् केही पाण्डुलिपिहरूमा काम भइ नै राखेको छ, गरि नै राखेको छु। एउटा लेखक प्रेमचन्दले, भारतीय कथाकार प्रेमचन्दले भन्नुहुन्छ, म चाहिँ लेखक हो, मेरो काम मेरो मजदुरी भनेको चाहिँ लेख्नु हो। जुन दिन मैले चाहिँ 200 शब्द म लेख्दिनँ त्यो दिन चाहिँ मैले भात खाने अधिकार मेरो हुँदैन भनेर भन्नुभएको थियो उहाँले होइन। त्यस कारणले दिनदिनै लेख्ने र पढ्ने सिलसिला चलि नै रहेको छ। कोहलपुर अत्यन्तै उर्वर छ होइन, त्यहाँ धेरै साथीहरू हुनुहुन्छ, अत्यन्तै सुरुवात छ।
साहित्यको हिसाबले
सागर गैरे, त्यसपछि केशव निमेश जस्ता व्यक्तिहरू हुनुहुन्छ। हामी निकै बहस गर्छौँ, कुराकानी गर्छौँ कवितामा, लेखनमा, किताबमा होइन। एउटा माहौल पनि चाहिन्छ कि फेरि, जस्तो तपाईँ एकान्तमा बसेर मात्र लेख्छु भन्नुभयो भने पनि एक डेढ महिनासम्म तपाईँले बसेर लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई ऊर्जा फिल गराइराख्ने एउटा माहौल चाहिँ चाहिँदो रहेछ।
माहौल छ।
त्यो माहौल चाहिँ कोहलपुरमा छ, त्यो महसुस चाहिँ मैले गरिराखेको छु। यद्यपि मेरो घर चाहिँ दाङ हो, दाङमा पनि त्यो माहौल चाहिँ थियो, तर कोहलपुरमा म आफूलाई अझ बढी सहज महसुस चाहिँ गर्छु।
अन्त्यमा तपाईँलाई दहाडको लागि धेरै धेरै शुभकामना, सफल बनाओस्, चिनाओस् यो कृतिले तपाईँलाई, होइन? के भन्न त धेरै बाँकी हुन्छ, लेखकसँग कति कुरा हुन्छ, त्यो पनि छुटेका कुराहरू के छन्?
मैले थुप्रै भनिसकेँ तपाईँलाई र मलाई निकै खुसी लाग्यो तपाईँसँग बसेर। अत्यन्तै गहन कुराहरू पनि भए, केही कुराहरू अलिकति यी कुराहरू बहसका कुराहरू, मैले भनेका कुराहरू सत्य होइनन् होइन, अन्तिम सत्य होइनन् कि त्यसमा चाहिँ फेरि परिमार्जन गर्न सक्ने कुराहरू हुन्छन् होला, कतै कतै सुधार गर्नुपर्ने कुराहरू हुन्छ होला, तिनै कुराहरू चाहिँ बहसको रूपमा अगाडि बढ्छन् होला। यो चाहिँ जरुरी छ। समाज चाहिँ जहिले पनि बहसमा केन्द्रित हुनुपर्छ र त्यसलाई चाहिँ बिस्तारै बिस्तारै एउटा निचोड निकाल्ने, निर्क्योलमा पुग्ने त्यो चाहिँ गर्नुपर्छ होला जस्तो लाग्छ। निकै दुःख 3-4 वर्षको बिचमा त्यो ग्याप लिएर मैले यो कथा सङ्ग्रह बजारमा ल्याएको छु। 12वटा कथाहरूको छन्, कथाहरूको सङ्ग्रह हो र मलाई लाग्छ पाठकहरूले प्रारम्भिक प्रतिक्रिया दिनुभएको छ, मलाई निकै खुसी लागेको छ र निकै राम्रो प्रचार प्रसार पनि भइरहेको छ, साथीहरूले गरिरहनु भएको छ र मलाई विश्वास छ यसले पाठकहरूको मन छुनेछ र तपाईँको समय कस्तो छ तपाईँले पनि पढ्नुहोला जस्तो लाग्छ होइन। पाठकहरूले प्रतिक्रिया दिनुहुनेछ, तपाईँहरूले प्रतिक्रिया दिनुहोला।
अवश्य पनि।
र आजको यो कार्यक्रममा चाहिँ मलाई बोलाइदिनु भयो, यति राम्रो कुराकानी गर्न पाइयो, तपाईँसँग भेट भयो, निकै खुसी लाग्यो र भोलिका दिनहरूमा पनि यसै गरी कुराकानी गर्न पाइयोस् र तपाईँहरूको पनि प्रगतिको कामना गर्दछु। धन्यवाद यहाँहरूलाई।
हस्, कार्यक्रममा आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्।
सो यो आजको कार्यक्रमबाट म पनि बिदा हुन्छु। अर्को हप्ता अर्को नयाँ अतिथिसँग फेरि भेट्नेछौँ। नमस्कार।